नमस्कार, स्थानीय निर्वाचन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म श्रवण देउबा। बीटिभीबाट हरेक दिन प्रसारण हुने स्थानीय निर्वाचन कार्यक्रममा हामी यस क्षेत्रका विभिन्न वडाका र नगरका र गाउँपालिकाका उम्मेदवारहरूको विचार लिएर, अन्तर्वार्ता लिएर उहाँहरूसँग छलफल गरेर आम मतदातासँग उहाँ कसरी गइराख्नु भएको छ, उहाँको एजेन्डा के छ भन्ने विषयमा हामी चर्चा गर्ने गर्दछौँ। आजको स्थानीय निर्वाचनको श्रृङ्खलामा हामीले राप्रपाका तर्फबाट धनगढी उपमहानगरपालिकाका उपमेयरका उम्मेदवार जनक कुँवरसँग हामीले उहाँको निर्वाचनको एजेन्डा र उहाँको पार्टीको एजेन्डा के छ र कसरी मतदातासँग घर दैलो गरिराख्नु भएको छ, यिनै विषयमा चर्चा गर्नेछौँ। सर्वप्रथम त कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
जसै तपाईँ राप्रपाबाट उपमेयरको, धनगढी उपमहानगरपालिकाको उपमेयरको उम्मेदवार हुनुहुन्छ, कसरी घर दैलो गरिराख्नु भएको छ, के छन् यहाँका एजेन्डा धनगढी उपमहानगरपालिकाका?
अब हामीले चाहिँ लगभग लगभग 50% भन्दा बढ्ता वडाहरू घुमिसकेका छौँ। हामीले हरेकको घर दैलो कार्यक्रममा जाँदाखेरि हिजोसम्म 20 वर्षपछि स्थानीय तहको चुनाव हुँदैछ। त्यहाँभन्दा अगाडिका चुनावमा काङ्ग्रेस एमालेहरूले चुनाव जितेर यहाँ यो गर्छु ऊ गर्छु भन्ने हिसाबमा यहाँ केही पनि भइराखेको छैन। यसले गर्दाखेरि यसपालि धेरैचोटि हेरौँ अरूलाई, यसचोटि हेरौँ राप्रपालाई भन्ने नाराका साथ हामी घर दैलो कार्यक्रममा गइराखेका छौँ।
जस्तै तपाईँको घर दैलो जाने कुरा त एक भए, आम जनतामाझ मतदातामाझ जाने त एउटा आफू म उम्मेदवार भनेर चिनाउने छँदैछन् र तपाईँको धनगढी उपमहानगरपालिकालाई समृद्ध बनाउने राप्रपाको एजेन्डा के छ, तपाईँको एजेन्डा के छ? म उपमेयर भइसकेपछि धनगढी उपमहानगरपालिकालाई यस्तो नमुना बनाउँछु भन्ने तपाईँका आधारहरू के छन् र तपाईँको एजेन्डा के छ?
हिजोको दिनमा मैले धनगढी उपमहानगरपालिकामा 2054 सालदेखि धनगढी उपमहानगरपालिकामा धनगढी नगरपालिकामा बस्दै आएर अहिले उपमहानगरपालिकामा र धनगढीका समस्याहरू के के हुन् भन्ने कुरा मलाई धेरै जानकारी छ। म यहाँ लगभग 2 महिना मेयर पनि बनेको थिएँ। 2 महिनाको मेयरको कार्यक्रममा मैले धेरै कामहरू गरेको छु। त्यही के काम गर्नु अधुरा बाँकी छन्। मैले धनगढीको म 2 महिनाको मेयर हुँदाखेरि मैले यो हाट बजारको थालनी गरेको थिएँ। अनि मैले धनगढीको डम्पी साइट फोहोर मैला कहाँ फाल्ने भन्ने सम्बन्धी निर्णय गरेको थिएँ र सुदूरपश्चिमको गौरा पर्वको लागि खेल मैदान यहाँ गर्नुपर्छ, यहाँ मासु पसल राख्नुपर्छ, यहाँ माछा पसलहरू अलग अलग किसिमको व्यवस्थित गर्नुपर्छ भन्ने किसिमका मैले ठुला ठुला निर्णयहरू गरेका थिएँ। तर म 2 महिना मात्रै बस्न पाएँ र मैले 2 महिनामा धेरै कामहरू गरेको छु। र अझ म यसलाई चाहिँ अब हामीले चुनाव जितेर गयो भने हामीले प्रत्येक वडामा स्वास्थ्य चौकी खोल्नेछौँ कि त्यहाँका जनताहरूलाई रात बिरात धनगढी हस्पिटल आउनु नपरोस्, त्यहीँ नै औषधि उपचार गरी फ्रीमा औषधि उपचार गराउने हाम्रो योजना छ। र अहिले सुदूरपश्चिम यो कैलाली जिल्लामा तपाईँका गाईहरू धेरै छाडाहरू भइरहेछन्। ती गाईहरूको लागि एउटा गौशाला बनाउने र प्रत्येक वडामा गौशाला बनाउने र त्यो गौशालामा कर्मचारी राख्ने, तलब दिने अनि ती गौशालामा सुरक्षित ती गाईहरूलाई राखेर त्यहाँ गाईहरू उत्पादन पनि गर्ने र त्यहाँ चाहिँ मल जल सबै उत्पादन गरेर कर्मचारी राखेर उनलाई पनि फाइदा हुने, जनतालाई पनि फाइदा हुने किसिमका हामीले कार्यक्रमहरू योजना राखेका।
यहाँले भन्नुभयो म 2 महिने कार्यकालको मेयर धनगढी नगरपालिका हुँदा मेयर भएँ। पहिला मेयर हुनुभयो तपाईँ, सबै मान्छे अपग्रेड हुन्छन्, तपाईँ खस्कँदो भइराख्नु भएको छ। मेयर भए मान्छे उपमेयरमा अहिले चुनावी प्रचार प्रसार हुनु भएको छ, स्थानीय निर्वाचन घर दैलो गरिराख्नु भएको छ। मेयर लडेको मान्छे, मेयर भइसकेका मान्छे उपमेयरमा आउनु यो कतिको यो एउटा वरिता क्रम रोल क्रममा मिल्दछ?
होइन, यो राजनीतिमा यो हजुरको तलमाथि भइरहेछ। यो राजनीतिमा चाहिँ केही पनि होइन। हिजोको नगरपालिका र अहिलेको उपमहानगरपालिकामा हिजोको नगरपालिका हुँदा उपमेयरको कुनै केही अधिकार पनि थिएन। त्यहाँ एउटा नागरिकता पनि साधारण सिफारिस गरिदिने मात्र अधिकार थियो भने अहिलेको उपमहानगरपालिका उपमेयरलाई एकदमै बढी अधिकार, न्याय कानुन बनाएर कसरी चलाउने भन्ने सम्बन्धी धेरै न्याय कानुन अधिकार भए हुनाले हिजोको र आजकोमा धेरै फरक भए हुनाले म उपमेयरमा लडेको र पार्टीले मलाई मेरै पनि लड भनेको थियो, म मेयर लड्दैन उपमेयरमै लड्छु भनेर उपमेयर लडेको।
जस्तै धनगढी उपमहानगरपालिका जस्तै अहिले पछिल्लो समयमा फुलबारी गाविस, साबिकको फुलबारी गाविस र उर्मा गाविस मिलाएर अहिले उपमहानगरपालिका बनाएको छ। र धनगढी उपमहानगरपालिका जो महानगरपालिका सेवा सुविधा जो पाउनुपर्ने हो जनताले, आम नागरिकले अहिले पनि पाएको छैन। कर बढ्या बढै छ तर त्यहाँ हुने विकासका पूर्वाधारहरू र सेवा सुविधाहरू जनताले पाएका छैनन्। यसले गर्दाखेरि मान्छेलाई हामी नामका मात्रै उपमहानगरपालिका वासी भयौँ तर सेवा सुविधा केही पनि छैन भन्ने गुनासो आइरहेको छ। अहिले पनि धनगढीका मूल सडकहरू खाल्डाखुल्डी जस्ताका तस्तै छन्, ढल निकास छैन। अहिले पनि धनगढी मुख्य सडकमै ग्राभेल नभएका सम्मका रोड छन्, कच्ची रोड छन्। अब यस्तालाई गरिरहँदाखेरि तपाईँहरूले पहिला मेयर हुनुभयो, अब उपमेयरमा लडिराख्नु भएको छ, यी उति बेला पनि तपाईँको सम्बोधन भएन, अहिले पनि कसरी सम्बोधन गर्न सक्नुहुन्छ भन्ने दाबी गर्नुहुन्छ?
नै, त्यो बेला 2 महिनाको मेयरको कार्यकाल म घरमा बसिनँ।
किनकि त्यो बेला नेपालका 7वटा पार्टीले बहिष्कार गरेको चुनाव थियो। त्यो बेलामा अब मैले यो देश र राष्ट्रको लागि लड्नुपर्छ, राज्य पक्षले चुनावको घोषणा गरिसकेपछि लड्नुपर्छ भनेर म चुनाव लडेको। पुलिसको ब्यारिकभित्र बसेर मैले 2 महिना काम गरेँ। त्यो 2 महिनामा मैले धेरै कामहरू गरेँ र केही कामहरू अधुरा पनि छन्। र मैले अब अहिले भन्नुपर्दाखेरि के भनेपछि धनगढी हिजो मैले गर्न नसकेका अधुरा, जस्तै हजुरको उर्मा फुलबारी, साबिकका उर्मा फुलबारी गाविसहरू अहिले उपमहानगरपालिकाभित्र आछन्। त्यो उपमहानगरपालिका हुनसाथ सबभन्दा पहिले मैले धनगढी उपमहानगरपालिकाको पहिलो नगर परिषदमा मैले कुरा के उठाएको छु भने उर्मा गाविसलाई उपमहानगरपालिका गाभियो, तर त्यहाँका जनतालाई हामी उपमहानगरपालिकाभित्र छौँ भन्ने अनुभवै छैन, त्यो तिनलाई केही थाहै नै छैन। त्यसले गर्दा बाटोघाटो केही पनि त्यहाँ छैन। त्यसले गर्दा त्यहाँ सबभन्दा पहिला दुईवटा झुलुङ्गे पुल बनाउनुपर्छ भनेर मैले त्यहाँ माग पनि गरेका थिएँ। र अब अहिले जुन उपमहानगरपालिका भइसकेपछि यहाँ धेरै करहरू वृद्धि भएका छन्। यो करलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको किसान सङ्गठनबाट हामीले उजुरी हालेका छौँ कि यो मै 500 रुपियाँ तिर्थेँ भने मैले अहिले 5000 रुपियाँ तिरिरहेको छु। उर्मा फुलबारीका मान्छेहरूले बिचराहरूले हरेक साल त्यो उपमहानगरपालिका कर तिर्दाखेरि जग्गा बिक्री गरेर कर तिर्ने अवस्था परिरहेछ। त्यो उहाँहरूलाई कर तिर्दा तिर्दै आफै सकिने पनि अवस्था आइसकेको छ। यसको लागि सबभन्दा पहिला मैले चाहिँ म उपमेयर जितेर गइसकेपछि सबभन्दा पहिला चाहिँ मैले करको सबै यहाँका बुद्धिजीवी सबैलाई राखेर कसरी यसलाई दायराभित्र ल्याउन सकिन्छ, कसरी यसलाई कम गर्न सकिन्छ र जनतालाई कसरी सुविधा दिन सकिन्छ भन्ने किसिमको यहाँका नागरिक समाजहरूसँग बसेर म सरसल्लाह गरेर कर घटाउने काममा लाग्नेछु।
जस्तै तपाईँले भन्नुभयो कर घटाउनका लागि म लाग्छु भन्नुभयो, तपाईँ यो राजनीतिक दलका संयन्त्रमा त नगरपालिकामा राप्रपा पनि छ होला, कङ्ग्रेस, एमाले, माओवादी लगायतका सबै पार्टीहरू छन्। अहिले तपाईँ चुनावी प्रचार प्रसार होमिरहँदाखेरि म चाहिँ कर घटाउँछु भन्ने दाबी गर्नुहुन्छ, त्यति बेला तपाईँहरूले संयन्त्रमा बस्दाखेरि किन त्यो त्यति बेला दिमाग पुगेन तपाईँहरूको?
होइन, त्यो संयन्त्रमा अब ठुला पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले र त्यहाँका कर्मचारीहरूसँग मिलेर उहाँहरूले तय गरिसक्यो। अब हामी साना पार्टीहरूलाई अब सबै तयारी बनाइसकेपछि ल हामीले यस्तो गऱ्यौँ है, ल यसमा तपाईँहरूले चाहिँ अब सहमत गर्नुपर्छ भने अब हाम्रो पार्टीको नगरको अध्यक्ष त्यो बेला रुमसर हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ अब सायद त्यो कर बढाएर हो कि के गरेर हो उहाँ चाहिँ अहिले नेकपा एमालेमा गइजानु भयो है। अब यता त्यो सहन नसक्ने होला अब यस्ता कुराहरू, त्यसैले उहाँ नेकपा एमालेमा गइजानु भयो। उहाँलाई पनि हामीले भनेको थियो तपाईँले किन यसमा सहमति गर्नुभयो भन्दा यो सबै तयारी भइसकेको थियो, कर्मचारी ठुला पार्टीहरूले त्यसमा हमा हमिलायो भन्ने कुरा उहाँले राख्नुभयो।
जस्तै अहिले धनगढी उपमहानगरपालिकाको 19वटा वडा छ। 19वटा वडा हुँदाखेरि जस्तै केही वडाहरू मात्रै नगरपालिकाका जस्ता छन्, उपमहानगरपालिका त परै जाओस्, नगरपालिकामा सामान्य सेवा सुविधा पाउने टाइपका वडाहरू छन्। तर जस्तै दूर दराज यहाँले भन्नुभयो फुलबारी के अरे उर्मा गाविसमा अहिले पनि पुलको आवश्यकता छ, झुलुङ्गे पुलको आवश्यकता छ, वारिपारी गाउँ पानी बाढी आयो भने अहिले जान पनि सम्भव छैन। र त्यसै गरी फुलबारीमा, त्यसै गरी भादा लगायतका क्षेत्र यी दुईवटा गाविस, जस्तै पहिलाको नगरपालिका अहिले पनि पटेला बेली भन्नेका अहिले पनि जिउका तिउका अवस्था छन्। यिनीहरूलाई समग्र हेर्दाखेरि जनताले त आखिर तपाईँले घर दैलो गर्दाखेरि तपाईँहरूले अहिलेसम्म के भएको छ, उपनगर कामै गरेका छैन, तपाईँहरूले गर्ने आधार के छ भनेर त तपाईँहरूलाई कुरा गर्ला नि त।
नै त्यो कुरामा हामीले भनेको छौँ, हाम्रो एजेन्डामा यही छन्, हाम्रो घोषणापत्रमा। भोलि हामीले चुनाव जितेर गयो भने हामीले तपाईँहरूका मुख्य के हुन्, अब यहाँ सुकुम्बासी समस्या छ, कमैया बस्ती छ, या बाटाघाटा छैन, बिजुली छैन, खानेपानी छैन। सबभन्दा जनताका मेन सूच्य भनेको खानेपानी, बाटोघाटो, कि स्कुल जाने बच्चाहरूले जुत्ता मोजा प्यान्ट खोलेर जान्छन्, त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ पिच गर्न सके पिच गर्छौँ, नभए ग्राभल हामी हरेक ठाउँमा ग्राभल पुगाउनेछौँ। म हिजो धनगढी उपमहानगरपालिकाको धनगढी नगरपालिकाको उपमेयर र स्वर्गीय धनबहादुर बम त्यो बेला द्वन्द्व पीडितमा माओवादीबाट जो मार्नुभयो, हामी दुईवटा उहाँ मेयर र म उपमेयर हुँदाखेरि हामीले चाहिँ यहाँ हेर्नुहोस् 40 र 60%का योजना ल्याएर हरेक धनगढीका 1 2 3 4वटा वडामा त हामीले पुरा बाटाहरू पिच पनि गऱ्यौँ। त्यो बेलाको त्यो योजना अहिलेसम्म लागू छ। त्यो योजना अनुसार नै हामीले भोलि प्रत्येक वडामा सकभर हामी पिच पुर्याउने काम गर्छौँ। पिच सकेनौँ भने पनि ग्राभेल चाहिँ अवश्य पुर्याउनेछौँ। फुलबारी त केही भइसकेको छ भने सबभन्दा समस्या भनेको 15, 16, 17 3वटा वडा उर्माहरूका यो गाविसका त्यहाँ चाहिँ धेरै समस्या छ। हाम्रो पहिलो फोकस भनेको ती ग्रामीण इलाकाका ती 3टा वडामा पहिला हाम्रो फोकस काम गर्नको लागि हुनेछ।
जस्तै त्यो क्षेत्रमा त शिक्षा स्वास्थ्यका केही पनि आधारभूत कुराहरू छन्। जस्तै तपाईँले भन्नुभयो सडक पुर्याउँछु, आधारभूत कुरा त सडक पर्छ, सडक पुरेपछि सबै सेवा सुविधाहरू जाने कुराहरू आफै आप छन्। अहिले पनि जस्तै त्यो क्षेत्रमा तपाईँले भन्नुभयो सडक पुर्याउँछु, अन्य के के छन् त्योमा तपाईँले गर्नुपर्ने चुनौतीहरू के के?
अनि त्यो क्षेत्रमा हजुरको मैले भने नि खानेपानीको समस्या छ। अब त्यहाँ घरहरू छन्, बिजुली छैन, पोल छन्, बत्ती घरमा पुगेको छैन, किनकि तिनीहरूसँग त्यो सुकुम्बासीहरूसँग पूर्जा छैन, पूर्जा नभए तिनीहरू घरमा बत्ती छैन। हाम्रो काम भनेको त्यो पूर्जा पनि दिलाउने हुन्छ र तिनको घरमा बत्ती पनि जडान गर्ने हुन्छ। अब त्यो बाटो छैन। सबभन्दा पहिला त वल्लो गाउँबाट पल्लो गाउँ जानलाई त मेन बाटो जरुरी छ, त्यो बाटो बनाउनु पर्यो। त्यो बाटो बनाउँछु र त्यहाँ बिजुली बनाउँछु। खानेपानी सबभन्दा समस्या भनेको अब खानेपानी छ। जस्तै धनगढी उपमहानगरपालिकाभित्र धेरैको घरमा मिटर छन्, खानेपानीका धारा छन्, तर त्यहाँ पानी आउँदैन होइन। त्यो कसरी हुन्छ? र हामीले एक दुई कट्ठा दुई चार कट्ठा काहीँ जग्गा उपलब्ध गराउन सक्यौँ नगरपालिका वाडाबाट भने हामीले यो खानेपानीसँग सम्पर्क गरेर एउटा साना खानेपानी योजनाहरू पनि राख्ने भन्ने हाम्रो त्यो सोच गरिराखेका छौँ।
जस्तै रहँदाखेरि तपाईँको एजेन्डा लिएर त गइराख्नु भएको छ, पछिल्लो समयमा तपाईँको पार्टीलाई अलि कार्यकर्ता जस्तै पार्टी छोडेर जाँदाखेरि अलि धक्का पर्या पनि होला, जस्तै उनका कार्यकर्ता पनि हुन्छन्, उनको पनि एउटा विचार हुन्छ लाइन। जस्तै स्थानीय निर्वाचनको मुखैमा तपाईँका नेताहरूले जस्तै योभन्दा पहिला संविधान सभा सदस्यका लागि उम्मेदवार हुनुभएको थियो राजेश भण्डारी, उहाँले पनि पार्टी छोड्नुभयो। यहाँले भन्नुभयो धनगढी नगर कार्य समितिका अध्यक्ष सभापति उहाँले रोम सरले उहाँले पनि छोड्नुभयो। यसले गर्दाखेरि आम तपाईँको पार्टीलाई कति धक्का परेको छ? यसले गर्दाखेरि कार्यकर्तामाझ मतदातामाझ पार्टी छोड्दैछन्, आखिर किन छोड्दैछन् त भन्ने कुरा एउटा मानसिकता हुन्छ।
हो, त्यो के भने अब पार्टीमा चुनावको दौरानमा जाँदा धक्का अवश्य लाग्छ होइन। चुनावको दौरानमा गएपछि पार्टीको नेता नै नगरको सभापति नै गयो भने पार्टीमा केही न केही धक्का चाहिँ लाग्छ। तर मलाई के लाग्छ भने उहाँहरू गए पनि अहिले पनि म हाम्रो केन्द्रीय सदस्य सहायक महामन्त्रीज्यू आउनुभएको थियो, उहाँहरू दुईजना नै उहाँसँगै बसेर गफ गरिराख्नु भएको छ। पार्टी एमालेमा गए पनि उहाँहरू अहिले दुईजना हाम्रो केन्द्रीय सदस्यसँगै बसेर गफ गरिराख्नु भएको छ। मैले हिजो पनि उहाँसँग देखेको थिएँ, अहिले पनि मैले उहाँसँगै देखेँ होइन। त्यसले गर्दाखेरि अब चुनावको दौरानमा जाँदा धक्का अवश्य लाग्छ, तर हामीलाई केही फरक पर्दैन। हामीलाई चाहिँ गाउँमा ठिकै छ, जाने आउने क्रम हुन्छ। हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मोहनराज मल्ल पनि गएका थिए, डाक्टर प्रकाशचन्द्र लोहनी गए, के फरक पर्छ? त्यो केही पनि होइन। कार्यकर्ताहरू जस्ताका तस्तै छन्, कोही कार्यकर्ता उहाँको पछि जानुभएको छैन। 4जना जानुभएको छ हाम्रो पार्टीबाट अहिले। उहाँको पछाडि अरू कोही पनि गएको छैन, न कार्यकर्ता गएको छ, न साधारण सदस्य गएको छ, न कोही अरू उम्मेदवार पनि गएको छैन।
जस्तै उहाँ पार्टी छोड्नु कारण यो मेयरको उम्मेदवार बनाउनमा पनि को असन्तुष्टि भएर पनि हामी गए भन्ने प्रतिक्रिया आइरहेको छ खास।
नै मेयरको लागि त खुदै हामी सबैले नै राजेश भण्डारीजीलाई चुनाव लड्नुहोस्, मेयरको चुनाव लड्नुहोस् तपाईँ भनेर हामीले उहाँलाई भनेको थियौँ। उहाँले म लड्दैन भन्नुभयो। उहाँले चाहिँ दिदी तपाईँ लड्नुहोस् भने मलाई पनि भन्नुभएको थियो। मैले भने म लड्दैन भने। त्यसपछि अब उहाँले पनि लड्दैन भने, पुष्करजीले पनि लड्दैनौँ भनेपछि अब कसै साथीले म लड्छु भने आएपछि त उसलाई त दिनु पऱ्यो। त्यसैले विष्णुबहादुर साहुजी चाहिँ म चुनाव लड्छु भन्ने हिसाबमा आउनुभयो। अरूसँग पनि हुँदै थियो, धनबहादुर चौधरी पनि हुनुहुन्थ्यो, सबैहरू म लड्छु भनेर जसले अगाडि आउँछ भने म केही गर्छु, लगानी गर्छु, पार्टीको लागि लड्छु भनेर जो अगाडि आउँछ उसलाई नै दिनु पऱ्यो। अब कसैलाई लड लड भन्दा त कोही म गर्छु भनेर आएपछि त उसलाई नै दिने हो, त्यो विवाद चाहिँ होइन त्यसमा।
जस्तै म राप्रपाको सन्दर्भमा जोड्छु, पहिलो चरणको निर्वाचनमा एक ठाउँ मात्रै प्रमुखमा राप्रपाले चाहिँ जितेको छ। अब त्यस्तो खस्कतो जनाधार छ। अब यहाँ चाहिँ धनगढी उपमहानगरपालिका तीव्र प्रतिस्पर्धा छ। सुदूरपश्चिम यानि कि प्रदेश नम्बर 7 को एउटा मात्रै उपमहानगरपालिका हो। धेरैको चासो धनगढी उपमहानगरपालिकामा छ। यहाँ चाहिँ हामीले यहाँको यो स्थानीय तहमा हामीले हाम्रो वर्चस्व भयो भने, हाम्रो पार्टीको हाम्रो उम्मेदवारहरूले वर्चस्व भएपछि हामी एउटा यो सुदूरपश्चिमभरि नै एउटा सन्देश जान्छ, एउटा लिडिङ क्षेत्र हो भनेर पनि चासो लिइरहेका छन्। खस्कदो जनाधारमा तपाईँहरू उम्मेदवार हुनुहुन्छ, कसरी म राप्रपाले चाहिँ यहाँ सिट हत्याउँछ भन्ने आधार छ?
अनि यस्तो छ, जुन ठाउँमा पहिलो चरणको चुनाव भयो त्यो ठाउँमा खासै हाम्रो त्यस्तो राम्रो स्थिति थिएन र चुनावको दौरानबाट सरकारबाट हाम्रो नेताहरू बाहिरिनु र केही सरकारमा जानु र बाहिरिँदाखेरि हाम्रो नेताहरूबाट त्यस्ता केही गल्तीहरू पनि भएको छ। त्यो गल्तीलाई यो दोस्रो चरणको चुनावमा सच्याइन्छ। र यहाँ चाहिँ अहिले चाहिँ यो मेरै गोरुका 12 टक्का भन्ने यहाँका ठुला राजनीतिक पार्टीहरूको चाहिँ हुँदैन, किनकि अहिले चाहिँ राजनीति यहाँका जनताहरूले सब बुझिसकेका छन्। यहाँका जनताहरूले त्यो पार्टी हेर्ने होइन, व्यक्ति हेर्छ अहिले होइन, त्यो पार्टी हेर्ने होइन, को व्यक्तिले धनगढी उपमहानगरपालिकाले सुदूरपश्चिमको सुन्दर नगरपालिका बनाउन सक्छ भन्ने यहाँका जनता मतदाताहरूले सोचेका छन्। र यहाँ चाहिँ ठुला पार्टीले हामीले नै जित्छु भन्ने चाहिँ नसोचे पनि हुन्छ। यहाँका जनताले त्यो चाहिँ अब चाहिँ गर्दैनन्, व्यक्ति हेरेर भोट दिन्छन् यहाँका जनताहरू।
म अलि फरक प्रसङ्गमा जान चाहन्छु। जस्तै प्रत्येक पार्टीका उम्मेदवारहरू धनगढी उपमहानगरपालिकाका मेयरका चाहिँ पुरुष नै रहने र सबैका उपमेयरमा चाहिँ महिला नै उम्मेदवार छन्। जस्तै तपाईँ पनि तपाईँकै पार्टीको पनि तपाईँ एउटा मेयर भइसकेका मान्छे, फेरि महिला भएकै कारण तपाईँ उपमेयर हुनुभयो हो कि नपत्यायो हो कि महिलालाई नपत्याएको र पुरुष चाहिँ अगाडि आउने?
नै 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 त्यो होइन, नै मलाई मेयरकै टिकट दियो। मैले भने नि राजेश भण्डारीले दिदी तपाईँ लड्नुहोस् तपाईँलाई जे चाहिन्छ सब म जुटाउँछु, तपाईँ मेयर लड्नुहोस् भन्नुभएको थियो, म लडिनँ।
किन उपमेयर?
अनि मलाई चाहिँ त्यस्तै भन्नु मेरो आफ्नो पारिवारिक उसले गर्दाखेरि म मेयरमा लडिनँ।
जस्तै समग्र अन्य पार्टीका पनि महिलाहरूलाई नै उपमेयर दिइरहनु भएको छ। यो एउटा तपाईँ महिला भएको कारण पनि म प्रश्न जोड्न खोजिरहेको, जस्तै महिलाहरूलाई उपमेयरमै सीमित, गाउँपालिकाका पनि उपप्रमुखमै सीमित किन गरिराखेका छन् यो राजनीतिक दलले, अन्य राजनीतिक दल, यो तपाईँकै या सबै समग्र महिला कुरा?
त्यही त, मेरो त लड्छु भन्ने महिलाहरूलाई हामीले चाहिँ लम्कीचुवा नगरपालिका मेयरमा दिएका छौँ, महिला हुनुहुन्छ लम्कीचुवा, कसैले म लड्छु भनेर अगाडि आउनु उहाँ चाहिँ हामीले दिएका छौँ। र अब यहाँ के हुन्छ भने महिलाहरू चाहिँ तपाईँहरू मेयर, हामीलाई धेरै प्रश्न गर्छ, तपाईँहरू मेयर लड्नुहुन्न उपमेयर मात्रै लड्नुहुन्छ भनेर त्यो हामीलाई जो महिलाहरू भनिरहेको हुन्छ, तर ती महिलाहरूले नै हामीले एकजना महिला उपमहानगरपालिका लडेर यसलाई बढिदिउँ भन्ने खालको ती महिलामा आवाज आउनु पर्थ्यो। तर ती महिला नै हरेक पार्टीका कार्यकर्ता हुन्छन्, हरेक पार्टीसँग आबद्ध भए हुनाले खालि एउटा मेयरमा महिला भएन भनेर हामी दिदीबहिनीहरू सब कराउँछौँ होइन। तर भोलि चुनाव महिला भए पनि त्यो महिला मेयरमा हराउँथे, हाम्रो महिलाले महिलालाई हराउँथ्यो। यहाँ हेर्नुहोस्, म भन्छु पुरुषले हराउँदैन, महिलाले महिलालाई हराउँथ्यो। त्यसले गर्दा महिला अब दिदीबहिनीहरू सबैमा जस्तै अब हाम्रो सुशीला मिश्रजी चाहिँ मेयरकै दाबेदारमा लास्ट दिनसम्म मेयरको दाबेदार हुनुहुन्थ्यो। अब हामीले त उहाँले मेयरमै लड्नुहुन्छ, कमसेकम सुदूरपश्चिममा को धनगढी उपमहानगरमा एकजना मेयर त महिला पाउने भए यहाँका महिलाले भन्ने हामीले सोचेका थियौँ। तर उहाँलाई पनि उपमेयरमा नै टुङ्गाइदियो नेपाली काङ्ग्रेसले होइन। अब कलावतीजी हुनुहुन्थ्यो एउटा मेयरको दावेदार नेकपा एमालेबाट, उहाँको त उपमेयरमा पनि नाम आएन, उहाँलाई पनि कता हाल्यो ठुला पार्टीहरूले होइन। सोचेका थियौँ, तर सोचेअनुसार चाहिँ हामी महिलाले भएन। म चाहिँ आफ्नै राजी खुसीले उपमेयरमा लड्या हुँ।
जस्तै तपाईँले यो अब हामीले यो महिलाका अधिकारका बारे पनि कुरा गरिरहँदा तपाईँ महिलाकै प्रतिनिधित्व गरिराख्दाखेरि म अहिले महिलासँग पनि जोड्न चाहन्छु। जस्तै उपमेयर भइसकेपछि महिला हक अधिकारका लागि आम दर्शकहरू जो महिला दिदीबहिनीहरूले पनि तपाईँको प्रोग्राम हेरिराखेका होलान्, तपाईँको विचार सुनिराखेका होलान्, हेरिराखेका होलान्, यो हेरिरहँदाखेरि महिलाका एजेन्डा के लिनुभएको छ तपाईँले?
मैले महिलाको एजेन्डामा सर्वप्रथम के हरेक वडामा, नगरपालिकाका हरेक महानगरपालिका हरेक वडामा महिलाहरूको लागि नगर वडाको कार्यक्रम एउटा अलग्गै छुट्याउने सिपमूलक कार्यक्रम, तपाईँ सिलाइ कटाई, कढाई, स्वेटर बुन्ने लगायतका हरेक फ्रीमा उहाँहरूलाई चाहिँ एउटा कार्यक्रम दिने, त्यो कार्यक्रमले उहाँहरूले 6 महिना तालिम दिने, फ्रीमा तालिम दिने र सिकाउने, त्यसपछि उहाँहरूले आफ्नो लागि आय आर्जन गर्नुको लागि उहाँहरूलाई यदि पैसा छैन भने हामीले उहाँहरूलाई लोन दिलाउने, लोन उपलब्ध गराएर उहाँलाई आफ्नो कार्यक्रमको लागि पसल राख्नुको लागि हामीले लोन दिएर उपलब्ध गराउने कार्यक्रम महिलाको लागि त्यसरी सोचेका छौँ। युवाहरूलाई पनि हामीले त्यही किसिमको उहाँको सर्टिफिकेटको आधारमा, योग्यताको आधारमा ब्याङ्कबाट गएर सिफारिस गरेर लोन दिनुपर्छ, उहाँले सानो आफ्नो आय आर्जन कार्यक्रम गर्नुहुन्छ भन्ने किसिमका त्यस्ता कार्यक्रम हामीले राखेका छौँ।
जस्तै अब म फेरि राजनीतिमै जोड्न चाहेँ यहाँलाई, जस्तै राप्रपाले चाहिँ जो तपाईँ जति बेला मेयर हुनुहुन्थ्यो त्यति बेला तपाईँ एउटा सरकारले गराएको निर्वाचनमा मेयर हुनुभयो 2 महिना। म फेरि त्यसमा जोड्न चाहेँ, जस्तै 10 वर्ष जनयुद्ध भयो, राजा फाल्नलाई नै जनयुद्ध भयो, ल नयाँ संविधान संशोधन संविधान बनाउनका लागि जनयुद्ध लडे माओवादीले, अनि जनआन्दोलन भाग 2 भयो, यो राजालाई फाल्नका लागि भयो। तपाईँहरूको पार्टीले अहिले पनि राजालाई अङ्गीकार गरेर राजा चाहिन्छ देशमा र हिन्दू धर्म राष्ट्र हुनुपर्छ भनेर गरिराख्नु भएको छ। तर त्यो सबै कुराहरू जस्तै 10 वर्ष जनयुद्धमा कतिजनाले ज्यान गुमाए, जनआन्दोलनमा कति घाइते भए, कति शहीद भए, त्यसपछि विभिन्न तराईका आन्दोलन भए, थारुवान क्षेत्रका आन्दोलन, विभिन्न अधिकारका लागि लड्दा तपाईँ फेरि त्यही पुरानै ढर्रामा आफ्नो एजेन्डा लिएर जानुपर्छ। तपाईँको पार्टीको विचार र धारणा पुरानै छ, राजा हुनुपर्छ, हिन्दू धर्म मान्नुपर्छ भनेर हिँडिराख्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँको पार्टीलाई एउटा पुरानै ढर्राको पार्टी भनेर आम मतदाताले पनि नपत्याउन सक्ने अवस्था आइरहेको छ।
नै त्यस्तो छैन। यदि आम मतदाताले त्यस्तो नपत्याउने अवस्था आयो भए हाम्रो 25वटा सिटै आउँथेन। संविधान सभाको चुनावमा हाम्रो 25वटा सिट आएको छ 2070 साल।
संविधान सभा पनि त समानुपातिकमा हो नि त, पार्टीलाई दिएको।
त्यो समानुपातिक भनेको तपाईँको समानुपातिक भनेको यो पार्टी राष्ट्र संस्था र हिन्दू राष्ट्रवादी पार्टी हो भनेर जनताले यसलाई चाहिँ हामीले त्यो निर्णयमा पठाउनुपर्छ कि प्रत्यक्षमा यी ठुला पार्टीलाई चाहिँ र समानुपातिकमा यसलाई दिएपछि त्यसले त्यो आवाज उठाउँछ र आफ्नो एजेन्डा स्थापित गर्छ भनेर गरायो। तर हाम्रो बहुमत पुगेन त्यहाँ र हामी थोरै भयौँ, हाम्रो कुरा सुनेन र नेपाली जनतालाई सोधेर हिन्दू राष्ट्र र राष्ट्र संस्था हटा होइन। ती 601 जनाले रातका 12 बजे चुनाव जित्यो हारेका मान्छेले प्रस्ताव राख्ने र जित्या भने त्यो समर्थन गरी रातका 12 बजे थप्पडी बजाएर राष्ट्र संस्था र हिन्दू राष्ट्र हटाएका हुन्। यदि नेपाली जनतालाई हामीलाई हिन्दू राष्ट्र पनि चाहिँदैन, राष्ट्र संस्था पनि चाहिँदैन भन्छन् भने राप्रपाले त्यसलाई काँधमा हालेर बोक्दैन। तर नेपाली जनतासँग सोध्नु पऱ्यो नि त, जाउँ जनमत सङ्ग्रह गरौँ।
601 पनि त नेपाली जनताका प्रतिनिधि त हुन् नि।
अनि 601 नेपाली जनताको प्रतिनिधि हुन्। तपाईँ पनि त्यहाँभित्रको एउटा पब्लिक जनता हुनुहुन्छ, तपाईँलाई त सोधेन होला नि।
ए हाम्रो देशमा राजा चाहिन्छ चाहिँदैन भने तपाईँलाई त सोधेन, गाउँमा गएर जनतालाई त सोधेन नि। ती 601 जना पार्टीका नेताहरूले हटाएको हो यो, होइन? कुनै नेपाली जनताले हटाएन। अझै पनि नेपाली जनतामा राजा हुनुपर्छ, यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ, नेपाल एकमात्र विश्वको हिन्दू भनी चिनिएको देश, यो देश हिन्दू राष्ट्र हुनुपर्छ भने नेपाली जनताको सबको चाहना छ। अहिले काङ्ग्रेसभित्र पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्छन्, एमालेभित्र पनि हुनुपर्छ भन्छन्, तर त्यो एजेन्डा बोक्ने त राप्रपा मात्रै हो नि। हिजोको हामीलाई भन्थे त्यो मलाममा लगेको लास फर्केर आउँछ राजा र हिन्दू राष्ट्र भन्ने ती पार्टीहरू आज ए हिन्दू राष्ट्र राष्ट्र संस्था चाहिन्छ भनेर लागेका छन् काङ्ग्रेस एमाले पनि। त्यसैले हामीले जुन आफ्नो एजेन्डा हो त्यो एजेन्डालाई हामी स्थापित गरेर छाड्छौँ।
म फेरि स्थानीय निर्वाचनतर्फै जोडिन चाहे, स्थानीय विकासका कुराहरू जोड्न चाहे। जस्तै आम मतदाताहरूमा तपाईँ घर दैलो गरेर जाँदै जाँदा उनीहरूका एउटा माग हुन्छन्, जस्तै कटानी क्षेत्रमा मेरो कटान रोकाइदिनु पर्यो त्यसपछि म मत दिन्छु, र जस्तै डुबानी क्षेत्रमा म डुबान चाहिँ नदीको निकास बनाएर डुबान बचाउनु पर्यो भन्ने अधिकांश छ। आम जस्तै धनगढी नगर क्षेत्र जो बजार क्षेत्र छ त्यहाँका मतदाताहरूको विचार र माग छुट्टै छ। यी सबैलाई समष्टिगत तरिकाले तपाईँहरूले माग सम्बोधन कसरी गर्न सक्नुहुन्छ र मतदाताका माग के आइरहन् तपाईँहरू?
होइन, अब हामीले चाहिँ धेरै जसो कटान क्षेत्रमा तटबन्धन बाढी पीडितकाहरू आइराखेका छन्, हाम्रोमा यस्तो छ यो गर्। मैले के भनेको छु भने मैले आफ्नो घर दैलो जाँदाखेरि मैले हिजोका दिनमा पनि म सत्तामा हुँदा सत्ताभन्दा बाहिर हुँदा पार्टीको अध्यक्ष भएर पनि मैले जुन ठाउँ नगरपालिका जिल्ला विकासमा गएर मलाई भनेको ठाउँबाट मैले ग्राभेल तटबन्धनका कामहरू गरेको छु। भोलि मैले उपमेयरमा जितेँ भने त म अवश्य गर्छु मेरो वाडाबाट। मैले नजिते पनि गाउँका जनताहरूले मलाई 2-3 ठाउँ मेरो यो 2 नम्बर वाडामा सानो सानो पुलका योजनाहरू मैले भने मैले चुनाव हारे पनि म तपाईँहरूका यी कामहरू गरेर देखाउँछु र मैले हरेक ठाउँ भनेको छु म सेवक हुँ जनताको सेवक भावनाले मैले चुनाव जिते पनि हारे पनि मैले तपाईँले भनेका कामहरूमा अवश्य म अगाडि बढ्नेछु। तपाईँले आउनुहोस् जनकजी, फलाना ठाउँ गइदिनु पऱ्यो, हाम्रो यस्तो अप्ठ्यारो पऱ्यो भनेर जुन बेला आउनुहुन्छ म तपाईँहरूको लागि जान तयार छु र तपाईँहरूका समस्याहरू काम गर्नेछु भनेर म उहाँहरूसँग त्यो भनेर आइरहेको छु।
मैले फेरि जोड्न चाहेँ, जस्तै तपाईँलाई मैले पहिले पनि सोधेको थिएँ, अलि स्पष्ट भएन। धनगढी उपमहानगरपालिकामा जस्तै समृद्ध उपमहानगरपालिका, जस्तै विकासका एजेन्डा, जस्तै धनगढी उपमहानगरपालिका देशभरि चिन्नका लागि धनगढी उपमहानगरपालिका यो चिजले नमुना छ, त्यस्ता बनाउने एजेन्डा के छन् तपाईँको?
अनि अब सुदूरपश्चिमको एकमात्र धनगढी उपमहानगरपालिकालाई हामीले एउटा यस्तो किसिमको कि सुदूरपश्चिमको त्यो धनगढी उपमहानगरपालिकालाई हामी 5 वर्षभित्रमा यसलाई महानगरपालिका बनाउनेछौँ र यसमा धेरै छन् हाम्रा हजुरका यहाँ चाहिँ धेरै ताल तलैयाहरू छन्, पर्यटकीय क्षेत्रहरू छन्। अब हाम्रो यही छ जोखर तालमा अब हामीले यसलाई राम्रोसँग बनाउन सक्यो भने भोलि पर्यटनीय क्षेत्र यहाँ हुन्छ। अन्तर्राष्ट्रिय विमानस्थलको हिसाबमा हाम्रो अहिले उपमहानगरपालिकाभित्र परेको छ, हामी यसलाई डेभलपमेन्ट गरेर अगाडि बढाउन सक्यौँ र यसमा अन्तर्राष्ट्रिय पर्यटनहरू आउँछन् र धेरै किसिमका यस धनगढीमा जस्तै अब हामीले चाहिँ यसलाई चाहिँ धनगढी नगरपालिका यो नाका छ हाम्रो गौरीफन्टा, यसलाई अन्तर्राष्ट्रिय किसिमको नाका बनाउने हिसाबले हामीले लाग्यो भने सुदूरपश्चिमको यो धनगढी उपमहानगरपालिकालाई बजारमा यो बजारलाई व्यवस्थित, जस्तै अब तपाईँको यो एडिबी कार्यक्रम अहिलेसम्म यो लागू भएर धेरै कामहरू भइसक्नुपर्ने, अब यो खै के हो नि ठुला राजनीतिक पार्टीहरूका यसले गर्दाखेरि यो माघबाट सुरु हुने भनेको 6-7 महिना भइसक्यो, सुरु भएको छैन। यत्रो योजना पनि अब कहीँ फिर्ता पो जाने हो कि भन्ने डर पनि लागिसक्यो। यो अवस्थित बस्तीलाई एउटा व्यवस्थित धनगढी उपमहानगर बनाउने, नगर विकास समितिले खोला नालामा जग्गा नापेर घरहरू बनाइदिएको छ। अब यिनलाई कसरी हटाउने? यहाँका जनताको माग छ कि धनगढीकै खोला नालाका बनाएका घरहरू हटाउनुपर्छ, यहाँको यो सडकलाई व्यवस्थित सडक बनाउनुपर्छ, यो बजारलाई व्यवस्थित बनाउनुपर्छ भन्ने किसिमको यहाँका माग छन् र यी मागहरूलाई चाहिँ हामीले चाहिँ काम गर्नेछौँ र त्यसैले त्यो काम गर्दै जाँदा धेरै चुनौतीहरू पर्नेछन् हामीलाई यहाँ। त्यसैले चुनौतीहरू छन्, ती चुनौतीको बावजुद पनि यहाँका समाजसँग सरसल्लाह गरेर यो सहरलाई कसरी सुन्दर सहर बनाउन सकिनेछ त भन्नुको लागि यहाँका नागरिक समाज, बुद्धिजीवी, व्यापारीहरूसँग सरसल्लाह गरेर हामी अगाडि बढ्नेछौँ।
जस्तै यही स्थानीय निर्वाचन कार्यक्रममा पनि हरेक पार्टीका उम्मेदवार, हरेक वडाका र नगरका सबै ठाउँका उम्मेदवार आउँदाखेरि म विकास गर्दैन भनेर कसैले भन्दैनन्, म यस्तो गर्छु, एकदम सुनौला सपना जनतालाई बाँड्छन्। तर ती सबै बाँटिरहँदाखेरि उपमेयरको धनगढी उपमहानगरपालिकाको उपमेयरका उम्मेदवार जनक कुँवरले विश्वस्त कसरी हुने? तपाईँले सबै कुरा भनिरहँदा म अन्तमा जोड्न चाहन्छु, अन्त्यमा पनि आइसकेको छैन। अन्तमा म जनक कुँवरलाई उपमेयरमा मत दिने र समृद्ध धनगढी उपमहानगरपालिका बनाउनका लागि ढुक्क मतदाता कसरी हुन्छन् त?
मैले अघि नै भने नि, जस्तै म 2 महिनाको मेयर पुलिसको ब्यारेकभित्र बसेर 2 महिनाको मेयर हुँदाखेरि मैले यहाँ धेरै कामहरू धनगढी डम्पी साइड फोहोर मैला कहाँ फाल्ने, अनि धनगढीको सुदूरपश्चिमको अब गौराको नाचगान गर्ने कार्यक्रम कहाँ राख्ने। अब म आफू त्यो बेला 2 महिनाको यो जो हाट बजार छ नि, यो हाट बजारमा धेरै यहाँ ठुलाहरू नेताहरूले जग्गा चेपेर घर बनाइरहेका छन्। त्यो गोमती स्कुलको जग्गा हो। त्यो हाट बजारको थालनी मैले गरेँ हुँ। त्यो स्थानीय विकास त्यो कृषि सामग्री संस्थाबाट 5 लाख रुपियाँ आएको थियो त्यो बेला। त्यो टिकापुर जान्छु भन्दाखेरि मैले यहाँको सिडिओ साहब, एसपी साहब, मनोरमा म्याडम प्रिन्सिपल त्रिनगरको उहाँलाई सबैलाई बोलाएर यो गोमती स्कुलको जग्गामा लिजमा लगेर यसलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ हाट बजार बनाउनुपर्छ भन्ने मैले त्यहाँ प्रस्ताव राखेँ। त्यो सुरु भयो, तर ती घरहरू चाहिँ अहिलेसम्म भत्किया छैनन्। त्यहाँ त्यो जग्गाको मासेर घर बनाएको छन् त्यहाँ। अब त्यस्ता कामहरू छ। मैले स्थानीय विकास मन्त्रालयबाट 2 महिनाको दौरानमा यो चर्चदेखि लिएर बयाबिडी स्कुलसम्मको ठुलो एउटा पिचहरू, बाटाहरू, योजनाहरू गराएको छु। मैले त्यहाँ एउटा 62-63को धनगढी नगरपालिकामा यदि हजुरहरूले गएर हेर्नुभयो भने मैले यस्ता यस्ता योजनाहरू बनाएको छु कि यस्ता यस्ता ठुला निर्णयहरू गरेको छु कि यो कामहरू म गर्न सक्छु भने ती अधुरा कामहरूलाई पनि भोलि मैले पुरा गर्नु छ। म माथि 2 महिनामा भए पनि यो महिलाले यस्ता कामहरू गरेका छन् भन्ने यहाँका राजनीतिक पार्टीहरूले पनि त्यो अवस्था भनेका छन्। र म यहाँका सम्पूर्ण मतदाताहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले म माथि विश्वास गर्नुभयो भने म सुदूरपश्चिमको महिला हुँ, तपाईँहरूको छोरीबेटी हुँ। म यस उपमहानगरपालिका सुन्दर उपमहानगरपालिका बनाएर यहाँलाई 5 वर्षभित्र दिनेछु भन्ने म यहाँहरूलाई भन्न चाहन्छु।
धन्यवाद यहाँलाई आफ्नो व्यस्त समयका बावजुद पनि आफ्नो विचार राखिदिनु भयो, आम मतदातासम्म आफ्ना एजेन्डा कुरा राखिदिनु भयो। दर्शकबिन, आजको स्थानीय निर्वाचन कार्यक्रममा हामीले धनगढी उपमहानगरपालिकाकी मेयरकी उम्मेदवार जनक कुँवरसँग कुराकानी गऱ्यौँ। उहाँ राप्रपाबाट उम्मेदवार हुनुभएको छ र आफ्ना एजेन्डा राख्नुभयो। उहाँले अबको 5 वर्षभित्र उपमेयर बनायो भने म समृद्ध उपमहानगरपालिका बनाउँछु भन्नेसम्म पनि प्रतिबद्ध जनाउनु भएको छ। दर्शकबिन, हामी यो कार्यक्रम हरेक दिन विभिन्न राजनीतिक दलका उम्मेदवार, राजनीतिक दलका नेताहरूलाई लिएर उहाँहरूका उम्मेदवारका एजेन्डा के छन् र तपाईँहरूका घोषणापत्रहरूमा के छन् भनेर हामी आम दर्शक माझ प्रस्तुत गर्नेछौँ। आजको स्थानीय निर्वाचन कार्यक्रममा उहाँ अतिथिसहित म श्रवण देउवालाई पनि बिदा दिनुहोस्। नमस्कार।